अर्थ मन्त्रालयले शुक्रबार सार्वजनिक गरेको श्वेतपत्रमा गत आर्थिक वर्ष 2073-74मा मुलुकले भोगेको आर्थिक सङ्कटबारे स्पष्ट विश्लेषण गरिएको छ। आगामी जेठ 15 गते हुने बजेट सार्वजनिक कार्यक्रमलाई लक्षित गरी श्वेतपत्र जारी गरिएको थियो। तर सुझाव स्वरूप केही बुँदाहरू बाहेक गत आर्थिक वर्षका कमी कमजोरीमा श्वेतपत्र केन्द्रित छ। श्वेतपत्रमा गत आर्थिक वर्षलाई अर्थतन्त्रको दृष्टिले निकै चुनौतीपूर्ण वर्ष भनी व्याख्या गरिएको छ। विशेष गरी मुलुक संघीय संरचनामा गइसकेपछिको प्रशासनिक खर्च बढ्नु, अनुत्पादकमूलक कृषिमा लगानी खेर जानु, राष्ट्रिय गौरवका आयोजना समयमै सम्पन्न नहुनु र वैदेशिक सहायताको सदुपयोग गर्न नसक्नुलाई अर्थतन्त्र कमजोर हुनुका कारण मानिएको छ।
पुँजी निर्माणका क्रियाकलापहरू सुस्त छन्। राज्यले प्रदान गर्नुपर्ने आधारभूत सेवाहरूको गुणस्तर यहाँहरू सबैलाई थाहा छँदैछ, ती चाहिँ कमजोर छन्। बजेट अनुशासन उल्लङ्घन भएको कारण सरकारी ढुकुटी लगभग रित्तो अवस्थामा छ। मुलुक सङ्घीयतामा गइसकेपछि स्वाभाविक रूपमा प्रशासनिक खर्चमा वृद्धि हुन्छ। अर्कातर्फ स्थानीय तहमा विकास निर्माणको जनआकाङ्क्षा पुरा गर्नलाई विकास खर्च बढाउनु पर्ने चुनौती पनि हाम्रो सामु छ।
अहिलेको खर्चको अवस्था हेर्ने हो भने 10 वर्षमा मुलुकलाई 3 खर्ब दायित्व बढ्ने देखिन्छ। बढ्दो व्यापार घाटा पनि आर्थिक सङ्कटको अर्को बलियो कारक रहेको श्वेतपत्रमा उल्लेख छ। कुल गृहस्थ उत्पादनको 23% राजस्वले धानेको भए पनि अर्थ मन्त्रालयको अनुशासनभन्दा बाहिर गएर वैदेशिक सहायता लिएका कारण राजस्वको आधार पनि निकै सङ्कुचित भएको जनाइएको छ। सरकारको दिगो विकास लक्ष्य अनुरूप सन् 2022 सम्ममा विकासशील राष्ट्रको सूचीमा पर्न प्रतिव्यक्ति आय $1242 हुनुपर्नेछ। तर 862मा रहेको प्रतिव्यक्ति आय बढाएर अन्तर्राष्ट्रिय मापदण्ड भेट्न नेपालले निकै मेहनत गर्नुपर्नेछ।
अहिलेकै स्थितिमा हामी जाने हो भने आगामी 10 वर्षमा करिब 3 खर्ब पेन्सनको मात्रै दायित्व हामीलाई बढ्नेवाला छ। त्यसो हुनाले हामीले यसमा छिटो कदम चाल्नुपर्नेछ।
यद्यपि मुलुकले स्थायी सरकार पाएकाले आगामी वर्षहरूमा सुधार हुने सम्भावना श्वेतपत्रमा उल्लेख छ। यसका लागि सरकारले निजी र सहकारी क्षेत्रलाई लगानीका लागि प्रोत्साहन गर्न सक्नुपर्ने अर्थविदहरूको सुझाव छ। क्यामेरामा जीवी लामाका साथ अस्मिता रिजाल, काठमाडौँ।